2035 सालमा राजद्रोहको आरोप लगाई कोशीटप्पु पुर्याएर मृत्युदण्ड दिएका शहीद भीमनारायण श्रेष्ठका जेठा छोरा मनोज नारायणले सदरमुकामको भीमनारायण चोकमा रहेको आफ्नो घरलाई संग्रहालय बनाएका हुन्। दैनिक प्रयोगका 200 भन्दा बढी सामग्रीका साथै महत्वपूर्ण राजनीतिक दस्तावेज र विभिन्न समयका महत्वपूर्ण पाण्डुलिपि उनले संग्रह गरेका छन्। चलन चल्तीबाट हराउँदै गएका भेषभूषा, बाजागाजा र हात हतियारहरू पनि उनको संग्रहालयमा सुरक्षित छ। धनकुटा भीमनारायण चोकका मनोज नारायण श्रेष्ठ।
अरू भएका मेरा हजुरबा र हजुरआमाले प्रयोग गर्नुभएको अधिकतम सामानहरू छ। करिब करिब झन्डै म भन्छु यो 150 वर्ष अगाडिको सामानहरू हुनुपर्छ यहाँ मसँग भएको चिजहरू।
उनको संग्रहालयमा शहीद भीमनारायणले कारावासको समयमा प्रयोग गरेका बाकस, पुस्तक, घडी, गहना र कपडा छन्। राणाशाही विरुद्ध लड्न 2007 सालमा कांग्रेसका तत्कालीन पोलिटिकल कमिश्नर गिरिजाप्रसाद कोइरालाले क्रान्तिपछि फिर्ता गर्ने शर्तमा हस्ताक्षर गरी शहीद भीमनारायणका बाबु सूर्यनारायणसँग लिएको बन्दुक र त्यसको 25 थान गोली बुझेको भरपाई यहाँ राखिएको छ। त्यस्तै तत्कालीन धनकुटा गौणामा राणाहरूले खानेपानी आपूर्तिका लागि बिछ्याएका माटोका पक्की पाइप र त्रिचन्द्रको नाममा कुदिएका इँटा समेत उनको संग्रहालयमा देख्न सकिन्छ। पुनः मनोज नारायण श्रेष्ठ।
तर मेरो बुवालाई चाहिँ राखेर थुना त्यो केस भइसकेपछि 2030 साल चैत्र 3 गतेको घटनापछि मेरो बुवा घाइते हुनुभयो, हस्पिटल राख्यो। त्यतिकै 6 महिनासम्म बेपत्ता हुनुभयो। 6 महिनासम्म बेपत्ता हुँदाखेरि एउटा चिठी आएको थियो कोही मान्छेले लिएर। त्यो चिठीमा चाहिँ लेखेको थियो घर परिवारलाई सहानुभूति दिएर कि त्यसमा चाहिँ रामायणको कुरा निकाल्नु थियो बुवाले। के भन्छ, सीतालाई खोज्नु जाँदाखेरि रावणलाई त एक दिन थुनेर राख्यो लङ्कामा भने म त मान्छे हुँ, मलाई अलिक दिन केही भएको छैन, तिमीहरू चिन्ता नलि भनेर घरमा सहानुभूतिपूर्वक लेखेको चिठी थियो। त्यो चिठीलाई मैले धेरै सम्हाल्नु खोजेँ, सकिनँ। मेरोमा उहाँ रुनुहुन्थ्यो, त्यसो भए च्यातिदिएँ त्यो चिठी। त्यो चिठी च्यातेपछि मलाई पछताप भयो। त्यसपछि धेरै चिठीहरू मैले त्यसरी च्यातिदिएँ। अहिले मलाई त्यही पछताप छ, त्यो चिठी सङ्कलन गर्न नसकेको। त्यसपछि मैले अरू दस्तावेजहरू चाहिँ म एकदम सङ्ग्रह गरेर राख्छु भनेर मैले त्यो अगाडि बढेको।
उनले आफ्ना बाबुको मृत्युदण्डपछि कांग्रेसका शीर्ष नेताहरूले पठाएका सान्त्वना र सहानुभूति पत्र संग्रहालयमा जतन गरेर राखेका छन्। विदुर खवास, धनकुटा।